सरकारको कामप्रति जनतामा आम रूपमा असन्तुष्टि छ। शिक्षकहरू आन्दोलनमा छन्, डाक्टर आन्दोलनमा छन्, नर्सहरू आन्दोलनमा छन्, लघुवित्त पीडित आन्दोलनमा छन्, सहकारी पीडित आन्दोलनमा छन्, पार्टीहरू पनि प्राय सबै सडकमै छन्। यस्तो स्थितिमा यो सरकार अब धेरै जान सक्दैन भन्ने अर्थमा भनेको हो, पहिलो कुरा। दोस्रो कुरा, नेपाली कङ्ग्रेस र एमालेकै नेताहरूभित्र पनि हामीले पर्याप्त मात्रामा सरकारप्रति असन्तुष्टि बाहिर बोलेर पनि सुनेका छौँ, लेखेर भनेका कुरा पनि हामीले हेरेका छौँ। त्यसकारण स्वयं सरकारमा भएका पार्टीका धेरै नेताहरूले पनि असन्तुष्टि व्यक्त गरिराखेको हुनाले पनि यो सरकार धेरै जान सम्भव देखिँदैन भन्ने कुरा नै मैले भनेको हो। दोस्रो। तेस्रो कुरा, मेरो चाहिँ एमालेका कैयौँ नेताहरूसँग पनि कङ्ग्रेसका कैयौँ नेताहरूसँग पनि भएका प्रत्यक्ष परोक्ष कुराकानीहरूबाट पनि त्यो स्मेल थाहा पाएपछि मैले भनेको हो। दिन तोकेर भनेको होइन, यति दिनपछि यति महिनापछि भनेको होइन। सायद नयाँ वर्षमा सरकार पनि नयाँ बन्न सक्छ भन्ने कुरा गरेको हो। त्यो भनाइ सही नै छ भनेर म भन्न चाहन्छु।